त्यो उता माथि उसमा जाने यतैबाट होइन, त्यो दहमा यही बाटो है। हस् धन्यवाद। यताबाट उक्लिन्छ है जस्तो लाग्छ झन् त्यहाँ।
पर्ने होइन।
पख
उतै अहिले बेकार लड्छ। उतापट्टि आउँदै यो लिफ्टमा
पुरा बटारिन्छ यार। ल ल ल,
अझै बढाएकै छ।
बाटो यस्तै छ उता।
यहाँ मात्रै हो,
ए यही यति मात्रै अब छैन है।
काम गरेर आयो नि त।
देखिहाल्नुभयो हजुरहरूले। अब यो हिलो बाटो आएको भएर बोराले चाहिँ मेरो खैरो जुत्ता चाहिँ रातो भयो, रातो माटो चिप्लो बाटो। अस्ति दाउन्नेमा हजुरहरूले सुनिहाल्नुभयो होला, मासु भात खाइयो साह्रै दुःख पाइयो भने जस्तै भयो हजुर आज मलाई पनि। हामी चाहिँ अलिकति दौडेको कारण पानी पऱ्यो, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, त्यही भएर अलिकति दौडिनु पर्ने स्थिति भयो। बाटो रातो माटो भएर अब चाहिँ खासै हामी चाहिँ टन्टलापुर लागिरहेछ। यसरी बारीमा काम गरिरहेको हजुरहरूले देखिहाल्नुभयो। अब सामुदायिक के हो यो, सामुदायिक स्कुल अथवा के हो, सामुदायिक हो कि होइन, जनक प्राथमिक विद्यालय रहेछ। अब यहाँबाट दुईवटा बाटो छ, माथिल्लो बाटो हो कि तल्लो बाटो हो भन्ने कुरो। त्यहाँ एक ठाउँमा बाटो कन्फ्युज भएर एउटा दिदीलाई सोधियो, पानी पऱ्यो भने चाहिँ अहिलेको बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ, हिजो अस्तिको पानीले होला सायद यो यस्तो भएको, नत्र भने त खासै भनौँ भने पनि अघि हजुरहरूले देखिहाल्नुभयो मोटरसाइकल पेट्टै चिप्ल्या। दाजु चितलाङ जाने यतै, के अरे कुलेखान जाने यतैबाट है। हस् धन्यवाद। गाउँ एरिया बस्ती एरिया हजुरहरूलाई देखाउन चाहेँ मैले, हेर्नुहोस्। हजुरहरू सबैलाई मेरो एकदम रिक्वेस्ट छ, यस्तो चाहिँ नगरिदिनु होला प्लिज। मेरो सैलुङको भिडियोमा नि मैले भनेको थिएँ, मेरो धम्पुसको भिडियोमा नि भनेको थिएँ। अब हामीले त सफा सुग्घर देख्यौँ उ गऱ्यौँ, अब सबैजनाले यस्तो फोहोर गर्दै जाने हो भने यो चाहिँ नि एक्चुअल नेचुरल ब्युटी चाहिँ भोलि आउने भावी पुस्ताले देख्दैन, त्यही भएर प्लिज यस्तो नगरिदिनु होला। चितलाङबाट कुलेखानी जाने क्रममा चाहिँ नि यहाँ यो ठाउँ देखियो, यसले चाहिँ नि एउटा सैलुङको झल्को दिँदो रहेछ, अलिअलि मिनी मिनी सैलुङ टाइपको।
यसरी बाटोमा चाहिँ ठाउँ ठाउँमा पहिरो गएको छ।